अनमोल वचन भाग 9। भाग्य। जो आराम गर्छ उसको भाग्य पनि आराम गर्छ। जो उठ्छ त्यसको भाग्य पनि उठ्छ। जो निर्धक्क भएर सुत्छ त्यसको भाग्य पनि निर्धक्कै भएर सुत्छ। जो अगाडि बढ्छ त्यसको भाग्य पनि आफै अगाडि बढ्छ। विमल मित्र। बालकको भाग्य सदैव उसको आमाद्वारा निर्मित हुन्छ। नेपोलियन। भाग्यमा तिनै व्यक्तिहरू भरोसा गर्दछन् जो पुरुषार्थ गर्न चाहँदैनन्। प्रेमचन्द। धनको प्राप्ति या धनको नाश केवल भाग्यद्वारा नै हुन्छ। राजा भर्तहरि। जब कर्मबाट कुनै कार्य सिद्ध हुन सक्दैन तब केवल भाग्यलाई नै गर्न दिनुपर्दछ। प्रेमचन्द। यदि तिम्रो भाग्यमा पानीमा डुबेर मर्न लेखेको छ भने तिमी केवल एक चम्चा पानीमा नै डुबेर मर्नेछौ। यहुदी लोकोक्ति। मनुष्यलाई तपस्याबाट रूप, सौभाग्य, धन, धान्य सम्पूर्ण प्राप्त हुन्छ, तर जो केवल भाग्यमा नै भरोसा गरेर बस्दछ त्यस्ता अकर्मण्य अल्छी व्यक्तिहरूलाई कहिल्यै केही पनि प्राप्त हुँदैन। वेद व्यास महाभारतबाट। पुरुष र पौरुष तबसम्म शक्तिशाली हुन्छन् जबसम्म उसको भाग्यले उसलाई साथ दिन्छ। भाग्यले लात हानेपछि पुरुष या पौरुष दुईटैले काम गर्न छोड्दछन्। हिन्दी लोकोक्ति। जब ईश्वरले दिन्छन् छप्पर फुटाएरै दिन्छन्। हिन्दी लोकोक्ति। तिम्रो भाग्य केवल तिम्रै हातमा छ। जो शक्ति साहस चाहन्छ उसले आफ्नो भविष्य यानि कि आफै बनाउनु पर्दछ। अतः आफ्नो भाग्य स्वयं निर्मित गर। विनोबा भावे। पहिले नै गरेका कर्मभन्दा अर्को कुनै पनि भाग्य हुँदैन। प्रारब्धमा शुभ अशुभ जुन कर्म गरिन्छन् यस जन्ममा त्यही नै हाम्रो भाग्य बनेर देखा पर्दछन्। अज्ञात योग वासिष्ठ। बुद्धिमान व्यक्तिहरू आफ्नो पुरुषार्थद्वारा नै आफ्नो भाग्य बदल्छन्। अज्ञात। भाग्यको आशा र कल्पना केवल मूर्ख व्यक्तिहरू मात्र गर्दछन् र तिनै व्यक्तिहरू भाग्यको आश गर्दा गर्दै सम्पूर्ण नाश भएको थाहा पाउँदैनन्। वाल्मीकि रामायण। धन्यवाद।